दशैं पनि सिद्धिगयो, तिहार हाम्रो घर नजिक पुगिसकेको छ। तर यो हाम्रो देश नेपालका पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको मनमा के चलिरहेको छ भन्दाखेरि विदेशमा परदेशमा रहेका दाइभाइहरूको मनमा चलिरहेको छ, सेठजीले साहुजीले सबभन्दा छिटोभन्दा छिटो पैसा दिइदियो भने सकेसम्म म आफै घर जान्थेँ या मेरो घर परिवारलाई नानी बाबुहरूलाई खर्च पानी पठाउँथेँ भन्ने चलिरहेछ। तर घरमा बसेका दिदीबहिनीहरूको मनमा लागिरहेछ, मेरो बुढोले मलाई खर्च पानी छिटोभन्दा छिटो पठाइदिएपछि म माइत जान्थेँ, माइततिर आफ्ना आमा बुवाहरूलाई भेट्थेँ, आफ्ना दाइभाइ वल्लो पल्लो गाउँको साथी सङ्गी बाल्यकालदेखि खेल्दै आएका कोही अरू माइतबाट आएका दिदीबहिनीहरूसँग भेटघाट हुन्थ्यो भनेर सोचिरहनु भएको छ। र घरमा बसेका केही अन्य दाइभाइहरूको मनमा चलिरहेछ, परदेशबाट केही साथीहरू आयो भने धेरै वर्षपछि भेटघाट भयो र मासु पार्टी दारू पार्टी खाउँला गरौँला भन्ने मनमा लागिरहेछ। तर यो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू मध्येको यो म छुट्टै सोच भएको म मात्र हो कि हजुर पनि हुनुहुन्छ? यो मेरो फेसबुक फ्यामिली परिवारभित्र कोही म जस्तो मान्छे कोही हुनुहुन्छ भने हजुरले अवश्य पनि बुझ्नुहुन्छ। मलाई लाग्छ यो 365 दिनभित्रको यो 10 दिनको दसैँ अनि 5 दिनको तिहार गरेर 15 दिन हाम्रो जुन 365 दिनका 350 दिन हामीले आफ्नो घर परिवारलाई छोडेर परदेशमा गएर विदेशमा गएर हामीले कमाएको जुन रकम छ नि, जुन बचत गरेको त्यो रकम हामीले सिद्ध्याउने सकाउने भने नि यो दसैँ तिहारमै हो। तर फेरि पनि हाम्रो हालत त्यस्तै हुन्छ। तर यो 2082 सालबाट हाम्रो केही चेन्ज हुन्छ या हुँदैन त्यो भगवान भरोसा मान्नु होला। तर मेरो मनमा मेरो खुसी भनेको मैले अरूको जस्तो हजुरको यो केपी प्रचण्ड देउपा अनि विदेशमा रहेका ब्रान्डेड देशहरूतिर रहेका जापानतिर कोरियातिर अस्ट्रेलिया अमेरिकातिर रहेका र गाउँघरतिर भएका डाक्टर मास्टर मेयर वडाध्यक्षहरूको जस्तो अरूले गाएको जस्तो त्यो गाएको गीतहरूमा लाखौँ लाख करोडौँ करोड शुभकामना भन्ने तरिकाको नभएर यो 82 साल तिहारको शुभकामना मेरो आफ्नै मनले आफ्नै अर्ग्यानिक तरिकामा मेरो फेसबुक फ्यामिलीलाई 2082 सालको शुभकामना हजुरलाई। तर यसरी जसरी म 82 सालको शुभकामना हजुरलाई मैले दिन सकेँ त्यसरी नै अब 83सम्म हजुरलाई भेटघाट होस् भन्न म चाहन्छु। मेरो खुसी, मेरो चाहना। अनि अर्को कुरा हजुरले पनि मेरो यो शुभकामनालाई स्वीकार गर्न चाहनुहुन्छ भने लाइक गर्नुहोला र हजुरले रिप्लाई दिनुहोला ह्याप्पी तिहार भनेर। यही मेरो चासो।